धनकुटामा हरेक शुक्रबार हुँदै आएको चियासँग कविताको 25औं श्रृङ्खला एवं रजत श्रृङ्खलाको अवसरमा कविता प्रतियोगिता सम्पन्न भएको छ। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको सहआयोजनामा भएको खुल्ला कविता वाचन प्रतियोगितामा धनकुटाकी ज्योत्सना अधिकारी प्रथम भएकी छिन्। यस्तै दृष्टि श्रेष्ठ द्वितीय भएकी छिन् भने समीक्षा अधिकारी तृतीय भएकी छिन्। यसैगरी प्रतियोगितामा डीआर फुयेल सान्त्वना पुरस्कार लिन सफल भएका थिए। प्रतियोगिताका प्रथम, द्वितीय र तृतीय र सान्त्वना हुनेहरूलाई क्रमशः नगद 2500, 1500 र 1500 रुपैयाँका साथै प्रमाणपत्रले पुरस्कृत गरिएको थियो। 25औं श्रृङ्खलाको अवसरमा गरिएको खुल्ला कविता प्रतियोगितामा जम्मा 29 जना प्रतियोगीहरूको सहभागिता रहेको थियो। सो प्रतियोगितामा सहभागीहरूले धनकुटाको भूगोललाई आधार मानेर कविता वाचन गरेका थिए। प्रतियोगितामा उत्कृष्ट हुनेहरूलाई कार्यक्रमका पूर्व खानेपानी मन्त्री एवं धनकुटाका संघीय सांसद राजेन्द्र कुमार राईले, जिल्ला समन्वयन समिति धनकुटाका समन्वयन प्रमुख निरेन तामाङ लगायतले पुरस्कार वितरण गरेका थिए। पछिल्लो समयमा प्रत्येक शुक्रबार हुँदै आएको चियासँग कविताप्रति सबैको चासोको विषय बन्दै आएको छ। रेडियो धनकुटा एफएमको संयोजनमा भइरहेको चियासँग कविता कार्यक्रममा धनकुटामा रहेका साहित्यप्रेमीहरूको बाक्लो जमघट हुँदै आएको छ। साथै नयाँ र पुराना सर्जकहरूले एकै ठाउँमा भेला भएर आफ्ना सिर्जनाहरू प्रस्तुत गर्दै आइरहेका छन्। सो कार्यक्रममा धनकुटाको मोरिङ्गा होटलमा भएको चियासँग कविताको 25औं श्रृङ्खला तथा रजत श्रृङ्खलाको अवसरमा आयोजना गरिएको कार्यक्रममा धनकुटामा स्थापित सर्जकहरूले सिर्जनालाई वाचन गरेका थिए। सो कार्यक्रममा साहित्यकार तथा कवि घनश्याम बराल औलाली, ध्रुव एलेक्स, राज माङलाक, भीम राई, गजलकार निर्मला कुँवरका साथै ललित विश्वकर्मा लगायतले आफ्ना रचना वाचन गरेका थिए। सो कार्यक्रममा पूर्व खानेपानी मन्त्री एवं धनकुटाबाट निर्वाचित संघीय सांसद राजेन्द्र कुमार राईले साहित्यले मानिसहरूलाई माथिल्लो स्थानसम्म पुर्याउने बताएका छन्। पछिल्लो समय कला साहित्यप्रतिको समग्र सबैको रुचि बढ्दै गएको र आगामी दिनहरूमा यस्तै कार्यक्रम गर्दै जानुपर्ने बताउँदै शुभकामना दिएका थिए। कार्यक्रममा धनकुटामा रहेर विभिन्न विधामा कलम चलाउँदै आएका नयाँ र पुराना कवि तथा गजलकारले समेत रचना वाचन गर्ने गरेका कारण धनकुटाको साहित्यिक विकासमा इँटा थप्ने काम भइरहेको चियासँग कविता कार्यक्रमका संयोजक गोपाल रसाइलीले बताए। कार्यक्रममा शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राई, धनकुटा नगरपालिका उपप्रमुख भीमादेवी खनाल, धनकुटा बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर यज्ञप्रसाद गुरागाई, नेपाल पत्रकार महासंघका अध्यक्ष विदुर खवास, संस्थापक अध्यक्ष सञ्जय सन्तोषी राई, गैसस महासंघ धनकुटाका अध्यक्ष मीन प्रसाद सुवेदी, पाक्रीबास नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष सम्झना आले लगायतले बोलेका थिए।